यी दुष्टहरूले हामीलाई धेरै दुःख कष्ट दिन थाले। उठिदिनुहोस् प्रभु, यी दानवहरूलाई विनाश गरेर हामी साधु सन्तको रक्षा गर्नुहोस् प्रभु, उठिदिनुहोस् प्रभु। हे योग माया, भगवान विष्णुलाई निद्राबाट मुक्त गरिदिनुहोस्।
भगवतीको कृपा भयो, भगवान नारायण योग निद्राबाट ब्युँझिनु भयो। उठेर भयभीत अवस्थामा ब्रह्माजीलाई देखेर जब सोध्नुभयो, ब्रह्माजीले ती असुरहरूको निकटमा भगवान विष्णुलाई उभ्याइदिनु भयो र भगवान नारायणले ती दुवै असुरहरूलाई भन्नुभयो, एउटा निरीह व्यक्तिप्रति तिमीहरू आक्रमण गर्न खोज्दैछौ, शक्ति छ सामर्थ्य छ भने आऊ मसँग युद्ध गर।
युद्ध? ए विष्णु, तिमीसँग हाम्रो लिनु पनि छैन, दिनु पनि केही छैन। ए बर्मा, ए बर्माको दारी समातेर यसलाई घुमाइदिनेछु मैले। तिमी बिचमा किन पर्दैछ रे विष्णु? तर पनि ठिक छ भाइ, हामी अत्यन्तै शक्तिशाली छौँ, त्यसैले चाहे विष्णु आऊ चाहे ब्रह्मा आऊ, हामीलाई केही छैन। जाऊ युद्ध प्रारम्भ गर। सुरु गर। धेरै पछाडि नजाऊ, भिक्षा बिग्रिन्छ। भनिराखेको छु धेरै पछाडि। भिक्षा लिन्छ। ए भाइ, ढले क्या यो? युद्ध गर, युद्ध। एकछिन विश्राम गर, विश्राम। आया आया आया।
एकछिन पर्ख दैत्य, एकछिन पर्ख,
जा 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 जा। ए पछि ए
एकछिन पर्ख, एकछिन पर्ख दैत्य, एकछिन पर्ख,
भाइ विश्राम।
एकछिन पर्ख दैत्य, यो धर्म युद्ध हुँदैन।
एकछिन, के भन्छ विष्णु?
तिमीहरू दुईजना पालै पालै आउँछौ, म एक्लै छु।
हो
तिमीहरूले एउटा आउँदा अर्को विश्राम गर्छौ, तर मैले विश्राम गर्न पाइरहेको छैन।
हो हो त, हो त हो।
त्यसो हुँदा धर्म युद्धमा यस्तो चल्दैन।
ए तिमी विश्राम लिन चाहन्छौ?
हो त।
ठिक छ। हे भाइ, तिमी एकछिन विश्राम गर्दै गर, हामी विचार गर्दै आउँछौ। तपाईँ आइज आइज आइज।
भगवान विष्णुले विश्रामको बहानालाई लिएर साधनाको बुद्धिबाट हेर्नुभयो, यत्रो समयसम्म मैले युद्ध गर्दा यिनीहरूलाई परास्त किन गर्न सक्दिनँ? साधनाको नजरबाट उहाँले थाहा पाउनुभयो कि यी मधु र कैटभ भनेका त इच्छा मृत्युका वरदानी रहेछन्। यिनीहरूको जबसम्म आफ्नो इच्छा आउँदैन तबसम्म यिनीहरूलाई कसैले पनि मार्न सक्दैन। योगमाया भगवतीसँग जब उहाँले निवेदन गरे पश्चात भगवतीले भन्नुभयो, मायाद्वारा अब यिनीहरूको संहार जरुरी छ भनेर जब भगवान नारायणलाई मार्गदर्शन गरे पश्चात पुनः भगवान नारायण युद्धको लागि अब तत्पर भएर उभिनुभयो। उभिएर ती असुरहरूको प्रतीक्षा गर्न थाल्नुभयो।
ए भाइ आइज। अब त विचारको विष्णु पनि विश्रामबाट पक्कै पनि आनन्द लिइरहेको होला। विष्णु आयो।
हे दैत्य हो, तिमीहरूको युद्ध कौशल देखेर म धेरै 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 प्रसन्न भएको छु। वरदान माग तिमीहरू, मसँग के वरदान?
ए, वरदान माग रे।
जे चाहन्छौ म त्यही दिन सक्छु।
हे विष्णु, तिमीले हामीलाई के सोचेका छौ रे? गुरु, यदि तिमी चाहन्छौ भने तिमी वरदान माग, हामी तिमीलाई वरदान दिन चाहन्छौँ। माग हे विष्णु, माग।
दिन सक्छौ?
अवश्य रे, म अत्यन्तै बाचाको पक्का छु, तिमीसँग बाचा गर्छु। माग, के माग्न चाहन्छु?
पक्का पक्का दिन चाहन्छौ भने मात्रै भन है।
पक्का।
हुन्छ, त्यसो भए मेरो हातबाट तिमीहरूको मृत्यु होस्।
ए भाइ, बाचामा त हारिसक्यो। जस्तो सुकै असुर कुल भए पनि हामी बाचाबाट पछि चाहिँ हट्ने हुँदैन। एउटा वीर योद्धा युद्धभूमिमा आइसकेपछि पछाडि हट्यो भने त्यसलाई कायर कातर भनेर पुकार गर्ने गर्छन्। त्यस कारणले गर्दाखेरि जस्तो सुकै परिस्थिति आए पनि योसँग हामी युद्ध गर्नुपर्नेछ। ठिक छ विष्णु, हामी तिमीसँग युद्ध गर्न तयार छौँ। तिमीले हाम्रो सम्पूर्ण नियमलाई, हामीले पाएको वरदानलाई बचाएर तिमीले मार्नुपर्नेछ। मन्जुर तिमी?
मन्जुर छ।
ठिक छ ल, एकछिन मेरो भाइ, अब अन्तिम युद्धको तयारी गर्दैछु मैले।
उताबाट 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 छोडेर भाइ।